दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल ओरिजिनल खबरमा। यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी साथै छेउमा रहेको बेलघन्टीमा दबाई अलमा क्लिक गरी हामीसँग जोडिनुहोला। रविको वक्तव्य बोकेर हस्ताक्षरमा जुटेको रासोपा, रविलाई रिहाई गर्न लाखौं युवा सडकमा उर्तिए। यो देखेर केपी र प्रचण्डको सातो नै गयो। तीनकुनेको घटना आज सरकारी वकिलले जवाब दिँदै संसदमा अमरेश कुमार सिंहले 72 जिल्ला लिजमा देऊ भनेपछि संसदमा मचियो खैलाबैला। दर्शक महानुभाव, अब आउनुहोस् पुरा समाचारतर्फ लागौं। संसदको चौथो दिन ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई एकातिर आफ्ना सभापति रवि लामिछानेमाथि लागेका अभियोगको राजनीतिक प्रतिवाद गर्नुपर्ने दायित्व छ। अर्कातिर राष्ट्रिय राजनीतिमा पछिल्लो समयमा आफूले उठाइरहेका फरक मत र मुद्दाहरूका लागि ठडी राख्नुपर्नेछ। तेस्रो वार्षिक उत्सव मनाउने बेलासम्म रासोपाका सांसदहरूले प्रतिनिधि सभा अनि केन्द्रीय समितिका पदाधिकारी र सदस्यहरूले बाहिर मोर्चाहरूमा यही क्रमलाई निरन्तरता दिइरहेका थिए। विगतमा जस्तो सभापति लामिछाने केन्द्रित अभियानहरू धीमा देखिए पनि रासोपाका एजेन्डाहरू आम सर्वसाधारणको बीचमा कुनै न कुनै रूपमा स्थापित नै थिए र सामाजिक सञ्जालले त्यसलाई लामो वा छोटो जुनसुकै स्वरूपमा अघि बढाइरहेको थियो। आम सार्वजनिक बसमा पनि ती विषयले प्रधानता पाइरहेकै छन्। यसैबीचमा सभापति लामिछानेको नामबाट सचिवालयले शनिबार अपिल जारी गरेको छ। कतिपय शब्दहरूमा लामिछानेकै शैलीको आक्रामकता अनि कतिपय ठाउँमा सिपालु भाषा भएका विश्लेषकको पुट देखिने अपिलमा केही वैचारिक र बढी भावनात्मक विषयले प्रमुखता पाएका छन् र यो वक्तव्यसँगै यसलाई बल दिने गरी पार्टीले सभापति लामिछानेमाथि राजनीतिक प्रतिशोध साधिएको निष्कर्षसहित हस्ताक्षेप अभियान थालेको छ। यसबाट उक्त गन्तव्यको उद्देश्य नै हस्ताक्षर संकलनका लागि आरोहण गर्नु थियो भन्ने प्रश्न हुन्छ। आजबाट मैले आफ्नो मुद्दा दुनियाँकै सबैभन्दा ठूलो अदालत जनताको अदालतमा पनि दर्ता गराउने निदो गरेको छु। म माथि राजनीतिक प्रतिशोध साधेको हो भन्ने लागेको हस्ताक्षर गरी सहयोग गरिदिनु होला, वक्तव्यमा उल्लेख छ। प्रवक्ता मनिष झाका अनुसार देश विदेशमा विभिन्न माध्यमबाट हस्ताक्षर संकलन हुनेछ। हाम्रा सभापतिमाथि राजनीतिक प्रतिशोध साधिएको कुरा दस्तावेज वा घटनाक्रमहरूबाट पुष्टि हुन्छ, पार्टीले पनि भन्दै आएको छ। झा भन्छन्, अब यसबारे आम नागरिकको धारणा बनाउन अभियान चलिरहेको छ। सहकारी संस्थाहरूमा सर्वसाधारणको बचत अपचलन आयोगमा न्यायालयबाट कैद फैसला भएसँगै भैरवा कारागारमा बन्दी जीवन बिताइरहेका रवि लामिछानेको पछिल्लो वक्तव्य हेर्दा उनमा राज्यका निकायहरूप्रति विश्वास कमजोर बन्दै गएको बुझ्न सकिन्छ। राज्यका निकायलाई मात्रै एकहोरो भर नगरी आम नागरिककै तहमा दबाब सिर्जना गर्न हस्ताक्षेप अभियानमा साथ मागिएको छ। अब देशलाई मैले भन्नुपर्छ, म सिस्टमभित्रैबाट न्यायका लागि प्रयास त गरौँला तर हस्ताक्षेप छैन, रविको निष्कर्ष छ। सहकारी बचत रकम अपचलन मुद्दा लागेका अरूलाई धरोटीमा छोड्ने, राजनीतिक अभद्रताका आधारमा जोगाउने जस्ता उदाहरण दिँदै रविले न्यायालयप्रति पनि ढुक्क हुन नसक्ने सन्देश दिएका छन्। यद्यपि उनमा झिनो आशा देखिन्छ। यसो भनिरहँदा न्यायालयप्रतिको मेरो विश्वासलाई मैले दागबत्ती नै दिइसकेको छैन। ढिलो चाँडो माथिको अन्याय अदालतले देख्नेछ। आफूमाथि अन्याय भएको र सहकारी बचत ठगी नगरेको पुष्टि गर्न वक्तव्यको आधा बढी पेज खर्चिएका रविले प्रश्न उत्तर शैलीमा प्रमुख आरोपहरूको खण्डन प्रयास पनि गरेका छन्। सहकारी बचत रकम अपचलन आरोप लागेका यत्तिकै व्यवस्थित र लामो लिखित विवरण तयार पार्दै रविले प्रमुख राजनीतिक दलहरूसँग वारपारको लडाई अगाडि बढाइरहेको संकेत पनि गरेका छन्। रवि लामिछानेले नाकको डाँडी भाँच्नुपर्छ भनेका थिए भनेर निकै ट्रोल बनाइयो भन्दैछ। म आज यो कालकोठरीबाट दोहोर्याउँछु, राज्यको पूर्ण पुनर्संरचना गर्ने नै हो, वक्तव्यमा लेखिएको छ। राज्यको पूर्ण पुनर्संरचना गरिने क्षेत्रहरू पनि लामिछानेले उल्लेख गरेका छन्। स्मरण रहोस्, यीमध्ये केही एजेन्डामा गत आम चुनाव 2069 को चुनावी घोषणापत्रमा रासोपा आफैले लेखेको भन्दा रवि लामिछानेको वक्तव्य एक कदम अगाडि बढेको छ। जस्तो प्रदेश सभा खारेजी, सांसदीय अस्थिरताबाट देशलाई मुक्त गर्न प्रत्यक्ष निर्वाचित कार्यकारीमा जान्नुपर्छ, प्रदेश सभा खारेज हुनुपर्छ, जेलबाट लेखेको रवि लामिछानेको वक्तव्यमा भनिएको छ। जबकि चुनावी घोषणापत्रमा खारेजी नभएर प्रदेश संरचनाको पुनरावलोकन गर्ने भनिएको थियो। प्रवक्ता मनिष झा भने आफ्ना सभापतिको वक्तव्यमा यसअघि पार्टी फोरममा छलफल भएकै विषयमा रहेको भन्दै प्रतीक्षा गर्छन्। 1 र 2 असोज 2081 को राष्ट्रिय भेलामा सभापतिले आफ्नो राजनीतिक प्रतिवेदनमा जे उल्लेख गर्नुभएको हो त्यही कुरा अहिले लेख्नु भएको छ, नयाँ होइन उनी भन्छन्। संविधानको पुनर्लेखन, प्रदेश सभा खारेजी जस्ता कुरा पनि नयाँ नभएको उनी बताउँछन्। आक्रामक शब्दमा रवि लामिछाने वर्तमान संविधानलाई भ्रष्टको आर्थिक र राजनीतिक अपराधको टेको मानेका छन्। भ्रष्टहरूको आर्थिक र राजनीतिक अपराधको टेको बनेको वर्तमान संविधान अब संशोधन होइन, पुनर्लेखन हुनुपर्छ, रविको वक्तव्यमा भनिएको छ। हस्ताक्षेप अभियानमा साथ माग्ने क्रममा लामिछानेले एकपटक आफू मारिएछु भन्ने जस्ता शब्द पनि प्रयोग गरेका छन्। मलाई हट विश्वास छ, काल कोठरीमै मरेछु भने पनि यो देशले यिनीहरूसँग 36 वर्षका अपराधहरूको हिसाब नमागी छाड्ने छैन, रविले लेखेका छन्। रवि लामिछानेले प्रमुख दलका नेताहरू विरुद्ध आफ्ना अभिव्यक्तिहरू लक्षित गर्दै भनेका छन्, म मारिएछु भने पनि जनताले यिनीहरूका हातबाट तस्करले दिएका घडी खोज्नेछन् र हतगडी लगाउनेछन्। त्यो दिन पनि धेरै टाढा छैन। प्रमुख दलहरूसँग वारपारको लडाईँ लड्ने हो घोषणा रवि लामिछानेले लुकाएका पनि छैनन्। यो देशमा अब कि रवि लामिछाने जेलमा हुने कि यिनीहरू जेलमा हुनेछन्, कि षड्यन्त्रले जित्नेछ म जेलमा सड्नेछु, कि तपाईहरूको प्रेमले जित्नेछ। यो देशमा 36 वर्षका अपराधहरूको मूल्य तिर्नेछन् रविको निष्कर्ष छ। पोहोरसम्म आफूले सत्ता सहकार्य गर्दै आएका प्रमुख दलका नेताहरूलाई अपराधीहरू, नकचरोहरू, दाजु भाउजू, देवरुवा जस्ता शब्द प्रयोग गरेर पनि वारपार गर्न चाहेको प्रश्न हुन्छ। लामिछानेले हालका प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रस्ताव र तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको समर्थन उपप्रधान तथा गृहमन्त्री बनेका थिए। ठूला पार्टीहरूसँग सत्ता गठजोड गरेको विगतलाई अब लामिछानेले नयाँ शिरबाट पन्छाउने तयारीमा छन् भन्ने वक्तव्यबाट बुझ्न सकिन्छ। आफू र आफ्नो दल जनताकै बीचमा गराइराख्ने सत्ता राजनीतिको अंशियार बन्न नलाग्ने उनको आशय छ र आफ्नो संकल्प पूरा गर्ने साधन भने फेरि पनि जनताकै साथ हुने उनको विश्वास छ। लामिछानेले अब सत्ता सहकार्य वा अर्को कुनै विकल्प मार्फत पुनरागमन गर्न सकिने आपत्ति छैन भन्ने संकेत उनको वक्तव्य मार्फत दिएका छन्। माथिको राजनीतिक प्रतिशोध विरुद्ध जनताको हस्ताक्षर अभियानमा साथ दिन आग्रह गर्दै यति भन्छु, यिनीहरूले मलाई लगाएको हतगडी त बिउ हतगडी हो, यो फल्न फुल्न र हुर्कन धेरै दिन लाग्ने छैन। स्वर्ग जस्तो देशलाई नर्क बनाएका अपराधीहरू षड्यन्त्रकै बलमा अब धेरै दिन जोगिन सक्ने छैनन्। लामिछानेले राष्ट्रिय राजनीतिमा वारपारको बाटोतर्फ अघि बढाउनु पर्ने संकेत दिएका छन्। राजसपा नेताहरूले त्यही अपिलको बलमा आम मानिस कहाँ पुग्ने बताएका छन्। हस्ताक्षर संकलन क्रमले निरन्तरता पाउने उनीहरूको विश्वास छ। दर्शक महानुभाव, यसै गरी आउनु सब अर्को समाचारतर्फ लागौं। तिनकुनेको घटना आज सरकारी वकिलले जवाब दिँदै तिनकुनेमा वाञ्छित गतिविधि गरेको आरोपमा थुनामा रहेका दुर्गा प्रसाई सहित 39 जनाको थुनचेक अन्तिम चरणमा पुगेको छ। बिहिबार काठमाडौँ जिल्ला सरकारी वकिल कार्यालयका सरकारी वकिलहरूले जवाब दिँदैछन्। प्रतिवादी तर्फका कानुन व्यवसायीहरूले बहसमा उठाएको विषय मार्फत काठमाडौँका सहन्यायाधिवक्ता रामहरि शर्मा काब्ले सहित 4 जनाले जवाब दिँदैछन्। सरकारी वकिलले जवाब दिएपछि प्रतिवादीहरूलाई थुनामा पठाउने वा रिहा गर्ने भन्ने आदेश आउँछ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश ध्रुवराज कार्कीको इजलासमा थुनचेक जारी छ। राज्य विरुद्ध र ज्यान सम्बन्धी कसुरका 50 जना प्रतिवादीहरूमध्ये प्रसाई सहित 39 जना थुनामा छन्। दर्शक महानुभाव, यसै गरी आउनु सब अर्को समाचारतर्फ लागौं। सांसद अमरेश कुमार सिंहले 72 जिल्ला लिजमा देऊ भनेपछि सांसदमा मचियो हंगामा। प्रतिनिधि सभाका सांसद अमरेश कुमार सिंहले 4-5 वटा जिल्लामा मात्रै बजेट परेको भन्दै अन्य जिल्लालाई अरू देशलाई नै लिजमा देऊ भनेपछि विवाद भएको छ। आइतबार बसेको प्रतिनिधि सभाको बैठकमा बजेटमाथिको छलफलमा माग लिँदै सिंहले 4-5 वटा जिल्ला बाहेक अरू जिल्लालाई अर्कै देशलाई लिजमा देऊ भन्ने अभिव्यक्त दिएपछि नेकपा एमाले नियमाप्रति जनाएको हो। सांसद सिंहको अभिव्यक्तिमा एमालेका मुख्य सचेतक हमेश बर्तौलाले प्रतिनिधि सभा नियमावली 2069 को नियम 20, 21 र 23 देखाउँदै नियमाप्रति जनाएका थिए। म नेपाल सरकारलाई आग्रह गर्न चाहन्छु, 4-5 वटा भाग्यमानी जिल्लाहरू छन्, त्यसलाई नेपालमा राखौं, बाँकी 72 जिल्लालाई लिजमा अर्को देशलाई दिउँ, अमेरिकालाई दिउँ, चाइनालाई दिउँ, भारतलाई दिउँ। बजेट नै जाँदैन भने त्यो जिल्लालाई किन राख्ने, खालि ट्याक्स लिनलाई राख्ने, सिंहले भने। उनले सर्लाही जिल्लाका लागि बजेट नराखेको भन्दै थप गुनासो समेत गरे। सहकारी विकास मन्त्रालयबाट सुरु गर्छु। काठमाडौँमा 3 करोडको दरले 131 योजना छ। काठमाडौँमा 131 योजना छ भने मेरो जिल्लामा 15-20 वटा वडा योजना त पर्थ्यो। ठिक छ, मैले त्यति माग खोजेको होइन, सर्लाहीको जनतालाई 20 राखे हुन्थ्यो, उनले भने। बजेटलाई निजी सम्पत्ति ठानेर सुदूरपश्चिममा गेटा मेडिकल कलेज खोल्ने, मध्य प्रदेशमा एउटा पनि मेडिकल कलेज नखोल्ने। यति भनेपछि नेकपा एमालेका प्रमुख सचेतक हमेश बर्तौलाले बोल्न खोजे। सभामुख देवराज घिमिरेले सिंहलाई रोकेर बर्तौलालाई बोल्न समय दिएका थिए। बर्तौलाले भने नियमाप्रतिसँगै सिंहले बोलेको अभिव्यक्ति राष्ट्रियघाती भएको भन्दै सांसदको रेकर्डबाट हटाउन माग गरेका हुन्। उनले सिंहलाई कारबाही समेत गर्न माग गरेका थिए। छलफलमा सहभागी हुनुभएको माननीय सदस्यले एकदमै आपत्तिजनक विषय राख्नु भएको छ। देशलाई काहीँ कतै गाभिदिउँ भनेर भन्नु राष्ट्रघाती अभिव्यक्त हो, रेकर्डबाट हटाउन माग गर्दछु। राष्ट्रिय अखण्डताको विरुद्ध कारबाहीको विषयमा हो, उनले भने। यो रेकर्डबाट हटाउन मात्रै होइन, यो मुलुकको स्वाभिमानको विरुद्धमा, सार्वभौमिकताको विरुद्धमा, राष्ट्रिय अखण्डताको विरुद्धमा एउटा सांसदले यो संसदको रोस्टमबाट अभिव्यक्त दिने कुरालाई कारबाहीको विषय बनाइनुपर्छ। उहाँलाई थप बोल्ने दिने कुरामा पनि सचेत गराउनुपर्छ। त्यसपछि सभामुख घिमिरेले सांसद सिंहलाई सचेत गर्दै उनले सांसद अमरेश सिंहले बोलेको 72 जिल्लालाई जिल्ला अर्को देशलाई दिउँ, अमेरिकालाई दिउँ, चाइनालाई दिउँ, भारतलाई दिउँ भन्ने अभिव्यक्त रेकर्डबाट हटाउन रुलिङ गरेका छन्। उहाँले अरू मुलुकको नाम लिएर नेपालको भूमि दिए हुन्छ भनेर बोलेको कुरालाई संसदमा संसदीय भाषा प्रयोग भयो, राष्ट्रमाथि प्रश्न खडा हुने खालको भाषा प्रयोग भयो भन्ने ध्यानमा राखेर यसलाई रेकर्डबाट हटाउन निर्देशन गर्दछु, उनले भने। रुलिङ गरेपछि सिंहले आपत्ति समेत जनाएका थिए। सबै जिल्लालाई बजेट नगएको विषयमा किन रुलिङ नगरेको भनेर सिंहले प्रश्न गरेका थिए। दर्शक महानुभाव, अहिलेको समाचार यति नै रहेको छ। यदि तपाईहरुलाई यो भिडियो हेरेर के कस्ता प्रतिक्रिया दिन मन लाग्छ तलको कमेन्ट बक्समा भने अवश्य गर्नुहोला। अहिलेलाई भने तपाईहरु माझबाट छुटिन्छु। हस्त धन्यवाद।